सबैलाई प्रेमले अभिवादन। यो परमात्मामा बदलिने यो कार्यक्रममा हिजो हाम्रो प्रसङ्ग थियो भगवान वशिष्ठको वासिष्ठ शास्त्रको आधारमा, अर्थात् भएको नित्य सत्य वस्तु हो एक परमात्मा। परमात्मा स्वयं प्रकाश रूपले, आनन्द रूपले सधैँ विद्यमान रहिरहेको छ। यो नै प्रथम स्वरूप हो सबैको। त्यसैले सबैको पूर्व स्वरूप केवल परमात्मा हो र त्यो परमात्मा नै आफ्नै प्रकाशले सधैँ प्रकाशित भएर आनन्द मात्रले सदा रहिराखेको हो। अब यो अवस्थामा केही चलन हुन्छ, अर्थात् केही फुरण अथवा केही भावना खडा हुन्छ। त्यो भावना जगत रूपले हुन्छ। जगत रूपले भावना भइकन त्यो जगतलाई हामीले अनुभव गरिरहेका हुन्छौँ, त्यसलाई हामीले प्रकाश गरिरहेका हुन्छौँ। किनकि यो स्वयं प्रकाश परमात्मामा नै भावना खडा भएको हुनाले त्यो खडा भएको भावनालाई हामीले भित्रबाट जानी पनि रहेका हुन्छौँ। तर यो चाहिँ नि परमात्माको पूर्ण अवस्थादेखि विचलन अवस्था हो, संसारपट्टि बगेको अवस्था हो। अब यसलाई भगवान वशिष्ठले ब्रह्मा भनेर भन्नुभयो। यसरी हामी अहिले अब परमात्मा परिपूर्ण परब्रह्म परमात्मादेखि हामी अब ब्रह्मामा आइपुग्यौँ। अब ब्रह्मामा मात्रै नरहिरहेर फेरि हामी अगाडि बढ्दै गयौँ जगत सम्बन्धमा। अर्थात् आफूले जो खडा गरेको जगत हो त्यो जगतमा ज्यादा सत्यता बुद्धि खडा हुन गयो र त्यो जगत रूपमा आफू बदलियो। त्यसलाई भगवान वशिष्ठको भाषामा तादात्म्याध्यास भनेर भनेको छ। तादात्म्य ध्यास भनेको त्यो रूपले अध्यास खडा भयो, अर्थात् त्यो रूपले, अर्थात् जगत रूपी भ्रमले खडा भयो। यद्यपि आफूलाई भ्रम भन्ने भएको छैन, आफूलाई त जगत सत्य रूपमा अनुभव भइराखेको छ। यस्तो जगत रूपमा परिणतिको अवस्थामा हामीहरू तीन भागमा रहेका हुन्छौँ, अर्थात् तीन रूपले हामी रहेका हुन्छौँ। यो तीन रूपको अवस्था हो ब्रह्माबाट पनि झरेको अवस्था, अर्थात् जीव जगतमा आएको अवस्था। जीव जगतमा आएको अवस्था कस्तो भन्दाखेरि अब सङ्कल्पकर्ता त आफू भयो, चिताउनेवाला सङ्कल्प गर्नेवाला त आफू भयो, त्यो आफू चाहिँ नि मैले पनि दियो, अर्थात् म रूपमा सत्व रूपमा खडा भयो। अनि खडा भएको जो जगत हो त्यो त आफैले खडा गरेको हुनाले र प्रिय रूप भएको हुनाले त्यो चाहिँ नि आफ्नो मुख्य अङ्ग रूपमा आयो र त्यो जगतसँग आफ्नो सम्बन्ध लगातार बनिराख्यो। यसरी तीन रूपले यो जीव रूपमा अर्थात् मानिस रूपमा आइपुगेका छौँ।
यद्यपि मानिस सुरुमा आफ्नो मानिसको स्वरूप थिएन, सुरुमा त परमात्मा मात्रै हो। अनि त्यसपछि अनि ब्रह्मा रूपमा आउँदा पनि हामी मानिस रूपमा आइसकेका हुँदैनौँ। त्यो ब्रह्माबाट पनि झरेर अथवा जगतमा सत्यता जब बुद्धि हाम्रो हुन्छ र त्यहाँ तीन विभाग रूपले हामी खडा हुन्छौँ। जगत, जगतसँग मुख्य सम्बन्ध राख्ने आफू, म अथवा मैले, र सम्बन्ध राखिराख्नु। यसरी जगतमा नि तमगुण, सम्बन्ध राख्नुमा नि रजगुण, र त्यसको कर्ता सङ्कल्पकर्ता त्यो चेतन रूपमा आफू रूपले रहेको हुन्छ। यसरी हामी मानिस रूपमा आयौँ। यसरी तीन रूपमा मानिस रूपमा आएपछि के हुन्छ भने हामीले त्यो मूल स्वरूप परमात्मालाई पनि बिर्स्यौँ, त्यो अनुभव हरायो, यति बेला छैन। र जगत सृष्टि गर्ने त मै हुँ ब्रह्मा रूपले भन्ने कुरा पनि स्मृतिबाट हरायो, सम्झनाबाट हरायो। अब त म रूपले खडा भयो मुख्य रूपमा, र जगत दृश्य रूपमा तम रूपमा एकदम दृढ रूपमा बलियो रूपमा खडा भयो र जगतसँग आफ्नो निरन्तर सम्बन्ध भइराख्यो। यसलाई भनेको छ अध्यास। भगवान वशिष्ठले यसलाई अध्यास भन्नुभयो। अध्यास भनेको के भने भएको त आगो मात्रै हो, तर फलामको सम्पर्कले गर्दाखेरि फलाम त तातो रातो हुन्छ। अब त्यो फलामलाई नै आफूले म आगो हो भनेर यसरी फलामलाई चाहिँ नि आगो बुद्धि गर्न लागियो। आगो भन्ने बिर्सियो, अब फलामलाई नै म आगो हुँ भनेर प्रस्तुत भइयो। जबकि फलाम आगो मात्रै होइन, त्यो त आगोको सम्पर्कले फलाम चाहिँ नि रातो तातो भएको हो। अब यो फलामको अवस्था भए पनि अब आगोको रूपमा अनुभव हुनुलाई अध्यास भन्छ, भ्रम रूप भन्छ यसलाई। किनकि यो वास्तव अग्नि रूप त होइन, आगो रूप त होइन। त्यो सम्पर्कले गर्दा पो फलाम आगो जस्तै भएको हो, तर आगो त होइन नि। त्यस्तै परमात्मामा खडा भएको जो मानिस भाव हो त्यो पनि फलाम जस्तै अब अध्यास रूपमा, अब आफूलाई परमात्माको रूपमा, यद्यपि परमात्मा होइन मानिस, किनभने तीन विभाग छ, तापनि मानिसले आफूलाई परमात्मा जस्तै हैसियतको ठान्दछ। र परमात्मा भनेको मेरै स्वरूप हो, मै हुँ, मदेखि बाहेक त के छ र भन्नेपट्टि त्यो तीन विभागलाई लिएर भनिएको हुन्छ। किनभने त्योभन्दा भिन्दै परमात्मा हो भने त परमात्मापट्टि जान्थ्यो दृष्टि। अब त के भयो भने आफूलाई नै ठुलो ठालो ठानियो, यो अहङ्कारको अनुभव। त्यसैले यो जन्म मरण अहङ्कारको हो भन्ने कारण यही हो। जो जन्म मृत्यु भन्ने छ यो चाहिँ नि अहङ्कारको हो, वास्तवमा आफ्नो होइन भन्ने कारण हो। हुनाले अब यसरी यो चाहिँ नि मानिस रूपमा अर्थात् अध्यास रूपमा, अब अध्यासको लागि सपनाको दृष्टान्त दिनुभएको छ। सपनामा हामी मानिस भएर रहेका हुन्छौँ, संसारसँग हाम्रो सम्बन्ध हुन्छ, तर त्यो यथार्थमा त होइन नि। यथार्थमा त जो अधिष्ठान, जो आधार, जो स्वयं प्रकाश चैतन्य वस्तु हो, मूल वस्तु त त्यो हो। किनभने सपना जो खडा भयो मूल आधार चैतन्यमै खडा भएको हो। तर के भने अब त्यो खडा भएको मेरो वास्तव स्वरूप स्वयं प्रकाश चैतन्य भन्ने कुरा सपनाको मान्छेले त जान्न सक्दैन नि, कि बिर्सियो उसले, म त शरीरलाई आफू भन्यो, जगतलाई आफ्नो भन्यो र त्यससित सम्बन्ध बसिराख्यो, भइराख्यो। यसलाई अध्यास भन्छ, यसलाई भ्रमरूप भन्छ। तापनि सपनामा भएको मान्छेले भ्रमरूप भन्दैन, उसले ठान्दैन, उसले त साँच्चै भनिकन त्यसमा मरिमेटी लागिराखेको हुन्छ। भगवान वशिष्ठले भन्नुभयो त्यो चाहिँ नि अध्यास हो भनेर। अब जस्तो स्वप्न हो त्यस्तै जाग्रत हो। सपनाको कार्यकलाप र जाग्रतको कार्यकलापमा त वास्तवमा फरक छैन। त्यसैले जाग्रतकाले आफू को हो, कस्तो हो, कहाँ आइपुग्यो भन्ने जान्नको लागि सपनालाई हेर्नुपर्छ भनेर मुक्तिशास्त्रले बताउँछ। जाग्रतलाई मात्रै लिँदा आफूले आफूलाई पत्ता लगाउन सकिँदैन, किनभने आफूसँग भएको बुद्धि हो, मानिससँग भएको बुद्धि हो। बुद्धि त कस्तो हो भन्दाखेरि त्यो त संसारको उपज हो। अब जसले जसको नुन खाएको छ ऊ नुन खानेले त जसको खाएको छ उसको वर्णन त गरिहाल्छ भन्नाले मानिससँग बुद्धि छ। अब यो बुद्धि चाहिँ नि के आयो भन्दाखेरि अहङ्कारबाट आइराखेको छ, अन्तस्करणबाट आइराखेको छ। चित्त मन बुद्धि अहङ्कार भने त अन्तस्करणको हो, त्यो त मायाको हो, अविद्याको हो, अज्ञानको हो। यो चाहिँ जगतसँग सम्बन्धित हो, त्यसले जगतको नै गुणगान गर्छ बुद्धिले त। त्यसैले यसरी चाहिँ नि जाग्रतमा आफूले आफूलाई वास्तवमा भेटाउन सकिँदैन, जस्तो सपनाभित्र आफूले परमात्मालाई भेटाउन सकिँदैन। यसरी हामी अध्यास रूपमा आएका हुन्छौँ। अब भगवान वशिष्ठले के भन्नुहुन्छ भने अब यो मानिसको अवस्था त एकदमै दुःखदायी छ, किनभने यसमा मृत्यु नै मृत्यु छ, जन्मै जन्म छ, बुढै बुढा छ, रोग व्याधि नै रोग व्याधि छ, चिन्तै चिन्ता छ, दुःख छ, डर छ। कता कति सुख भए पनि त्यहाँभित्र दुःख लुकेको छ। गर्दाखेरि त यहाँ त धेरै आपद विपद छ। त्यसैले अब स्थायी समाधान आपद विपद साराको के भन्दाखेरि त आखिरी त परमात्मा नै हो। त्यसैले भगवान वशिष्ठले अब के भन्नुहुन्छ भने अब यो आदि भौतिक भाव भनेको मानिस भाव, यो स्वप्न जाग्रत भाव, यसलाई हामी जहाँबाट आएका थियौँ त्यहाँ पुग्नु पर्यो। हामी त ब्रह्माबाट आएका थियौँ, अब हामी ब्रह्मामा पुग्न पर्यो। ब्रह्मामा पुगेपछि यो चाहिने जीव जगतको चाहिँ दुःख चिन्ता डर छुट्छ। ब्रह्मा स्तरमा पुगेपछि त्यसलाई अन्तभाग शरीर भन्छ। अब त्यो पनि अब सृष्टि प्रलयमा सम्बद्ध भएको हुनाले त्यहाँबाट पनि अझ भित्र जानुपर्छ स्थायी आनन्दको लागि त, परमात्माको लागि त। फेरि अब मूल स्वरूप जो स्वयं प्रकाश चैतन्य परब्रह्म परमात्मा हो, फेरि त्यहाँ पुग्ने। अब यसरी चाहिँ नि भगवान वशिष्ठले यसलाई अजातवादको रूपमा व्याख्या गर्नुभएको छ। यो भने के हो भने पहिला आफू परमात्मा नै हो, फसेर ब्रह्मा भयो, त्यसपछि फेरि मानिसमा आयो, फेरि अब चाहिँ नि मानिसले आफ्नो भुल स्वीकार गरेर ब्रह्मामा चाहिँ फर्काउनु पर्यो, ब्रह्माबाट परमात्मामा फर्काउनु पर्यो। आफू एउटै हो, नोट चाहिँ नि एउटै हो, सक्कली नोट पनि एउटै हो, तर बच्चाले नजानेर नक्कलीको रूपमा बच्चाले साँच्चै भने पनि त्यो त उसले त जान्दैन, तर वास्तवमा नोट एउटै हो। नजान्नेले कागज भन्छ, जान्नेले नोट भन्छ। त्यस्तै भएको वस्तु एक परमात्मा मात्रै हो। जानिएन भने अब तल खस्दै गइयो, दुःख टन्टामा आइरहियो। अब जानेपछि के हुन्छ भने फेरि परमात्मामा पुगिन्छ। परमात्मा बनी बन्ना हो, सबैको वास्तव स्वरूप हो। यसरी हामीले हामीहरूको उन्नति, परमोन्नति हामीले गर्नुपर्छ। यो अवसर हो, यसलाई उपयोग गर्नुपर्छ। आजको प्रसङ्ग यो हो। अब थप प्रसङ्ग भोलि हामीले चाहिँ नि प्रस्तुत गर्नेछौँ। त्यति बेलासम्मको लागि म प्रेमले सबैसँग बिदा माग्छु। जय पशुपतिनाथ।